हिमाली महायान वज्रयान बौद्ध परम्परामा विश्व शान्तिको कामना गरी विभिन्न पूजा एवं मोलाम गर्ने प्रचलन रहेको छ। यसै अनुरूप अप्ठ्यारो परिस्थिति र विभिन्न बाधा अड्चनहरू समाधान गर्ने पुण्य हेतुले पद्मवर्ण महायान विहारमा हरेक महिनाको 1 गते आर्यतारा पूजा हुँदै आइरहेको छ। महायान बौद्ध परम्परामा महिनाको एकपटक मात्र तारा पूजा गर्न सकेमा विभिन्न बाधा अड्चनहरू सहजै रूपमा हटेर जाने विश्वास रहेको छ। त्यसकारण तारा पूजाप्रति श्रद्धालुहरूको छुट्टै आस्था र विश्वास रहेको छ। सोही बमोजिम श्रद्धेय लामा गुणसागरको नेतृत्वमा आइतबार आर्यतारा पूजा भएको छ। सो क्रममा श्रद्धेय गुरुले आर्यतारा पूजाको पुण्य प्रभावले निरोगी हुने र आत्मसन्तुष्टि बढ्ने बताउनु हुँदै श्रद्धालुहरूबीच धर्मदेशना दिनुभएको थियो।
आत्मरहित ज्ञान भएकोलाई अनात्म ज्ञान भन्छ। त्यसले चाहिँ के ज्ञानको व्याख्या कसरी गरिन्छ भने दया माया करुणाले भरिरहेको र शून्यता भाव निस्वभाव सिद्ध भएको ज्ञानलाई चाहिँ अनात्म ज्ञान भनिन्छ। त्यसकारण जबसम्म हामी आत्माले आसक्ति हुन्छ, हामी चाहिँ क्लेशले छोपेको जस्तो हुन्छ। घाम जस्तै उज्यालो भए तापनि बादल भएपछि हामीले घामको प्रयोग गर्न सक्दैन। ज्ञान जस्तै ठुलो भए तापनि हाम्रो आत्मरहित भएको ज्ञानलाई पनि हामीले सफल गर्न सक्दैन। त्यसकारण यही हुनुको लागि हामीले अहिलेसम्म गरिरहेको आर्य तारा अहिले कलियुगमा आमा जस्तो ठुलो छैन भनिन्छ। आमा जस्तो दया माया करुणा राखेर सबै प्राणीले उद्धार गर्ने सङ्कल्प लिएर गरेमा त्यही नै सफल हुन्छ भन्छ। त्यसकारण यही स्वच्छ मनले गरेको कारणले गर्दा अनि सबै मान्छेको यहाँ आउँदाखेरि सफल भएको र काम इच्छा पुरा भएको, घरमा मिलेको, आफू पनि जहाँ गए पनि शान्ति भएको कारण के हो? दया माया करुणाले जागेको कारणले गर्दा।
बिहारमा बिहानको समयमा भएको पूजामा श्रद्धेय लामा गुरुहरू, आनीहरू, नेपाल सरकारका पूर्व सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल लगायत श्रद्धालुहरूबाट सामूहिक रूपमा तारा पूजा भएको थियो। आर्यतारा पूजा गर्नाले निरोगी हुने र आत्मसन्तुष्टि बढ्ने विश्वासको कारण आर्यतारा पूजाप्रति उपासक उपासिकाहरूको ठूलो आस्था र विश्वास रहेको छ। यस्तै तारा पूजाको अन्त्यमा चोइत अर्थात् डमरू पूजा पनि गरिएको थियो। अज्ञानको अन्धकार हटाएर प्रज्ञाको विकास गर्न सहयोग पुग्ने भएको कारण महायान बौद्ध परम्परामा चोइत अर्थात् डमरू पूजाको विशेष महत्त्व रहेको छ। यस्तै चोइत पूजा गर्दा चित्तलाई एकाग्र र शुद्ध बनाउने विश्वास रहिआएको छ। त्यसकारण पनि चोइत पूजालाई करुणा र मैत्रीभाव जगाउने विधिको रूपमा हेर्ने गरिएको छ।